हामी जाने बित्तिकै सुरुमा उहाँको हाइस आउनु भएको थियो होइन। फर्स्ट टाइम आउनु, तिम्रो घर चाबेल हो होइन, तिम्रो फोटो चाबेलमा थियो भन्नुभयो उहाँले।
तिमी कहाँबाट आएको भनेको, म त उता कता जुम्ठे कताबाट आएको भनेको थियो उसले चाहिँ। अनि तिम्रो फोटो त मैले स्वयंमा देखेको थिएँ भने त तिमी भागेर आएको हो, म भागेर आएको भन्यो उसले आफै मलाई। अनि अर्को दिन हेरेर थानकोटमा फोटो रहेछ, अनि त्यो तपाईँलाई फोन गर्ने।
ठ्याक्कै भयो। पिसाब फेर्न रोकेको दिन ठ्याक्कै मिल्यो क्या हामीहरूलाई।
ए भनेपछि सुरु दिनमा बाबुले झुट बोले रहेछ है? हो, के झुट बोल्यो?
मैले भानु भाङ्गने।
भालुवाङ घर भन्दै है। के भन्न चाहनुहुन्छ जसले तपाईँलाई तपाईँको बच्चाको पहिलो सूचना दिनुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ आज?
उहाँहरू हाम्रो लागि त देउता भगवानै हुनुहुँदो रहेछ। म त यस्तो खुसीको दिन आउँछ जस्तो मलाई लागेकै थिएन। झन् हजुरहरूले हामीलाई यति धेरै सहयोग गर्नुभयो, खुसी दिनुभयो, धेरै धेरै धन्यवाद भाइ र दाइलाई।
खुसीको आँसु बगाउँदै हुनुहुन्छ है आज, निकै खुसी हुनुहुन्छ।
धेरै खुसी छु। दुःख पनि छोरा हराउँदा दुःख, अहिले धेरै खुसी, सबैभन्दा खुसी पाउँदा पनि म कहिले आउँछ यो दिन भनेर मैले पर्खिरहेको थिएँ।
पाउँदा अहिले धेरै खुसी। हजुर,
मैले 3 महिना भनौँ, म त्यो दिनहरू कसरी बिताएँ होला मैले, त्यो त मलाई नै थाहा छ। एकछिन 1 घन्टा मान्छेको बच्चा नहुँदाखेरि कस्तो हुन्छ, मैले त्यत्रो दिन कसरी बिताएँ। मऱ्यो अब भन्नु भने दुनियाँले
उहाँको गाडीमा भाडा मात्रै गर्नु बाटोमा मेरो गाडी।
पूजनजी आउनु भएको छ। यो 50,000 रुपियाँ चाहिँ अब दिदीलाई अनेक प्रति बिलिभ पनि हुन छोडिसकेको छ। उहाँले आफै एउटा न एउटा मान्छे पठाउने अवस्था भइसक्यो भने अब समाजसेवीले कसरी बुझ्ने भन्ने कुरा छ।
हजुर, जिन्दगीमा पहिलोचोटि पुरस्कार पनि हो होइन, एकदम खुसी न।
हजुर, खुसी हुनुहुन्छ बाबु?
म नि खुसी छु दाइ,
र
धेरै खुसी छु। अब भाइ यस्तो राम्रो भेट्ला भनेर आश थिएन मलाई होइन। भाइ राम्रै भेटियो। अब उहाँ दाइहरूले पनि हाम्रो लागि त धेरै भगवानै हुनुहुन्छ। अनि मेगा टेलिभिजनहरू उहाँहरू सबै हाम्रो लागि त भगवानै हो।
काठमाडौँ जाने काठमाडौँ जाने मम्मीले भन्यो, अनि हामीले काठमाडौँसम्म ल्याएको।
जुन बच्चा भेटेर खबर गरिदिने दाई र सानो फुच्चे भाइलाई पनि एकदम धेरै धन्यवाद होइन। यस्तो कविता लिम्बूको फ्यामिली यत्रो 1-1.5 महिनादेखि रुँदै बसिरहेको मलाई नै कस्तो छटपट लाग्थ्यो है। त्यो देखेर मलाई कस्तो आफैलाई कस्तो अब नेपाल भए पनि आउनु जस्तो हुन्थ्यो। तर पनि अहिले कविताले कस्तो उसको होपलेस भइसकेको मान्छे अहिले फेरि ऊ कस्तो मरेर बाँचेको छ, आफ्नो नानी अहिले साथमा हुँदाखेरि उसलाई कस्तो सपना जस्तो लागेछ भन्छ। मलाई पनि एकदम खुसी लाग्यो।
हिजो मान्छेहरूलाई 12-13 को कुरा थियो, आज उहाँले यत्रो 25-25 हजार रुपियाँ दिँदै हुनुहुन्छ एक्लै एउटा नारीले होइन।
उहाँ हजुर सानो
सबिन विक भाइलाई चाहिँ 25,000 रुपियाँ। बाबु कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
25,000 रुपियाँ चाहिँ चालक हुनुहुन्छ उहाँ, बुद्धि राणा मगर, यो लिनुहोस् त। कतिको खुसी हुनुहुन्छ?
खुसी भन्दा पनि आफ्नो बच्चा एक घन्टा अब कतै नहुँदा पनि भेटेन भने कस्तो मनमा हुन्छ, त्यो त अब पीडा त आफूलाई हुन्छ होइन। अब त्यहाँ जसरी हामीले ढुङ्गामा बच्चा भेटेर देख्यौँ, अरूभन्दा पनि फेरि बिहान त देख्यौँ भने नागढुङ्गा कुनै गाडीले किदियो कि समस्या यहाँ माथि लाग्यो, प्रहरीमाथि हामीलाई फेरि शङ्का लाग्यो।
अलि उता फर्किनु।
तत्काल नागढुङ्गाबाट प्रहरीको फोन आएको आइ गऱ्यो, हामी 20 किलोमिटर झरेनौँ त बच्चाहरूलाई यसो होटलभित्र हेर्न गयौँ त त्यहीँ होटल छ। त्योभन्दा खुसी केही पनि लागेन, पैसाभन्दा ठुलो होइन कि सबभन्दा बच्चा देखिन पाइयो, इन्फर्मेसन आमा बाउ कति खुसी होला। अब मेगा टेलिभिजनलाई पनि धेरै धन्यवाद, उहाँहरू इन्फर्मेसन आएको आइ गऱ्यो। अब थानकोटको।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज तपाईँ समक्ष उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा नै छ, जसरी कविता लिम्बूको छोरा प्रवेश लिम्बू साथै रेखा श्रेष्ठको आफ्नै भाइ भूपेन्द्र सुनवार उहाँ हराएदेखि निकै नै खैला बैला भइरहेको अवस्था थियो। विभिन्न ठाउँमा उहाँका लागि धेरै विवादहरू आए, तर अहिले भने बच्चाहरू भेटिसकेको अवस्था यहाँहरूले सूचना विभिन्न सामाजिक सञ्जाल साथसाथै हाम्रो टेलिभिजन मार्फत यहाँहरूले हेरिसक्नु भएको छ र देखि पनि सक्नु भएको छ। पहिलो सूचना दिने ती बच्चाहरू ग्रिनल्यान्ड होटेलमा काम गरिरहेको अवस्थामा देख्ने र सूचना दिने पहिलो व्यक्तिलाई 50,000 रुपियाँ आदरणीय दिदी जयन्ती राई युकेमा बसोबास गरिरहनु भएको छ, उहाँले पुरस्कार घोषणा हाम्रो मिडिया मार्फत गर्नुभएको थियो र हामीले विभिन्न सूचनाहरू यहाँहरूलाई सुनायौँ, देखायौँ।
तर भने अहिले यी बच्चाहरू आइसकेको अवस्था छ। फोटो थानकोटमा देखिसकेपछि पोखरादेखि काठमाडौँ र काठमाडौँदेखि पोखरा जाने माइक्रो बसका चालक बुद्धि राणा मगर साथै सहचालक सबिन विकले देखिसकेपछि तुरुन्तै प्रहरीलाई फोन मार्फत सम्पर्क गर्नुभयो। थानकोट प्रहरीलाई जानकारी गराइसकेपछि तुरुन्तै थानकोट प्रहरीले भक्तपुर प्रहरीलाई जानकारी गराए, किनभने भक्तपुर प्रहरीले बारम्बार खोज तलास जारी गरिरहेको थियो। अवश्य पनि म एकदमै धन्यवाद दिन चाहन्छु भक्तपुर जिल्ला प्रहरी कार्यालयका जिल्ला प्रमुख सबिन प्रधान एसपी साहबलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले उहाँकै आमा बुवालाई बोलाएर उहाँको परिवारलाई त्यतिखेर नै केही फोटोहरू प्रहरीले धुलाइसकेको, त्यस पछाडि आमा बुवालाई नै यो फोटो धुलाउनुहोस्, विभिन्न ठाउँमा तपाईँहरू पनि प्रयास गर्नुहोस्, हामी पनि गर्छौँ, सबै लागेर काम गर्नुपर्छ भनिसकेपछि उहाँहरूले फोटो टाँस्दै जानुभयो र फोटो मार्फतै यो सूचना आयो। अवश्य पनि हामी ढिला नगरिकन ती व्यक्तिहरूसँग कुराकानी गर्छौँ। साथै जयन्ती राईले आफ्नो भाइलाई पठाउनु भएको छ, यहाँ पूजन छेत्री हुनुहुन्छ, उहाँ आउनु भएको छ। अवश्य पनि हामी सबैजना मिलेर अवश्य हौसला स्वरूप यी बाबुका लागि जसले सूचना दियो ती व्यक्तिहरूलाई 50,000 रुपियाँ हामी यहाँ हस्तान्तरण गर्नेछौँ। बुद्धि राणा मगर र सबिन विक, यहाँ आउनुहोस् त, यता आउनुहोस्। बाबु, पहिलो दिन तपाईँलाई दुवै भाइलाई चाहिँ सुरुमा उहाँ अङ्कल नै आउनु भएको थियो,
हामी जाने बित्तिकै सुरुमा उहाँको आइसक्नु भएको थियो।
उहाँको आइसकेको थियो, अनि केही कुरा भएको थियो,
फर्स्टमा त भएको थिएन
अनि कति दिनपछि आएर चाहिँ तपाईँलाई फोटो देखाउँदै सोध्नुभयो?
होइन, फर्स्टमा आउनु तिम्रो घर चाबेल हो होइन, तिम्रो फोटो चाबेलमा थियो भन्नुभयो उहाँले।
कसले भन्नुभयो? उहाँले हो?
स्वयम्भूमा थिएँ, स्वयम्भूमा चाबेल भने भाइले स्वयम्भूमा थिएँ।
त्यो
मैले तिमीलाई तिमी कहाँबाट आएको भनेर सोधेँ मैले, यता कता जोमसुङ कताबाट आएको भने चाहिँ तिमी बाहिर आएको भनेको, अनि होइन म बाहिर आएको होइन भनिन्छ क्या। सुरु दिन चाहिँ, सुरु दिनमा तिम्रो घर कहाँ भनेर सोधेको थिएँ मैले स्वयम्भूमा उसको फोटो देखेर, अनि ऊ बाहिर थियो, उसको फोटो सोधेँ क्या उसले तिमी कहाँबाट आएको भनेको, म त उता कता जुमसुङ कताबाट आएको भनेको थियो उसले चाहिँ।
ए, सुरुमा के सोधे अरे?
अनि तिम्रो फोटो त मैले स्वयम्भूमा देखेको थिएँ भने चाहिँ तिमी भागेर आएको हो, म भागेर आएको भन्यो उसले आफै मलाई। अनि अर्को दिन हेरेर थानकोटमा फोटो रहेछ, अनि त्यो तपाईँलाई फोन गरेँ।
ठ्याक्कै भयो, पिसाब फेर्न रोकेको दिन ठ्याक्कै मिल्यो क्या हामीहरूलाई।
ए, भनेपछि सुरु दिनमा बाबुले झुट बोले रहेछ है? हो, के झुट बोल्यो?
मैले भानु भाङ्गने
भालुवाङ घर भनिदियो है। ए बाबु त घर आउने इच्छा थिएन रहेछ, अनि त किन झुट बोलेको?
दसैँ मात्र आउने भनेको थिएँ।
दसैँमा ओहो होटेलमा अनि भाँडा माझ्नु मन पर्थ्यो? अनि उहाँलाई मात्रै देखेको कि भाइलाई पनि देखेको?
उहाँ भाइले पनि देखेको, दुवैले देखेको।
भाइलाई केही सोध्नु भएको थियो उहाँलाई?
भाइ त केही नै भन्न।
ए, उहाँसँग कुरा भएन, बाबुसँग मात्रै भयो। ए, भनेपछि आज तपाईँहरूलाई आदरणीय दिदी जयन्ती राईले 50,000 रुपियाँ पठाउनु भएको छ। तपाईँ दुवैजनाले 25-25 हजार लिने भयो, किनभने दुवैजना सँगै हुनुहुन्थ्यो, सँगै कुराकानी गरेर सँगै प्रयास गर्नुभयो होइन? कि के हो कुरा?
हजुर हो त्यही हो, हो पक्का हो।
पक्का हो? सहमति हुनुहुन्छ? के भन्नुहुन्छ तपाईँ?
एकदम ठिक।
है, दुईजनालाई 25-25 हजार रुपियाँ आज जयन्ती राईले पठाउनु भएको छ। सही काम गर्दा पैसा पनि आउने होइन, यसरी उहाँहरूको जीवन पनि बच्यो होइन, के भन्नु?
धेरै खुसी अरूदेखि नभएको भनिदिन्छु म।
विभिन्न ठाउँमा यस्ता खालका गतिविधि भयो भने अझ धेरै चासो दिनुपर्ने रहेछ होइन?
हो धेरै भन्नुपर्छ हामीले।
दिदीले धन्यवाद पनि दिन चाहनुहुन्छ कि कुरा गराइदिनु त दाइ हामी सानोले।
दिदीले चाहिँ युकेबाट धन्यवाद दिन खोजिरहनु भएको छ, युकेमा हामी फोन लगाउँदैछौँ अवश्य पनि। अनि तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई धेरै खुसी लागेको छ दाइ। हाम्रो दिदी आत्मीय दिदी जयन्ती राई, हजुर मेगा टेलिभिजन, प्रहरी प्रशासन सबै हाम्रो आदरणीय दाईहरू, भाइ सबिन भाइले यो खबर दिएर आज यो जुन नानीहरूको लागि हामीले यत्रो पहल गरेका थियौँ, आज भेट्दाखेरि साह्रै खुसी लागेको छ। म दिदीहरू सबै हजुर दाई मेगा टेलिभिजन हजुर दाईको पनि धेरै पहल छ, म धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कामहरूमा सधैँ अग्रसर हुनुहोला भनेर मलाई एकदम खुसी लागेको छ दाई। यो हामीले धेरै पहल गरेको थियौँ यसको लागि है दाई, हामी धेरै कुदेको थियौँ यसको लागि, धेरै कुराहरू पनि निस्क्यो सुरुदेखि।
एकदमै thank you so much. हजुर हजुर अवश्य हजुर, सुरु दिनबाट कुद्यौँ है।
हजुर आज सबैको सहयोगले गर्दाखेरि आज यो दिन जुन कुराको लागि हामी यत्रो उ गऱ्यौँ त्यो हुँदाखेरि साह्रै खुसी लागेको छ।
हजुर, हिजो मान्छेहरूलाई 12-13 को कुरा थियो, आज उहाँले यत्रो 25-25 हजार रुपियाँ दिँदै हुनुहुन्छ एक्लै एउटा नारीले होइन?
उहाँ हजुर सानो त्यो एउटा सानो 13,000को यत्रो विवाद थियो, त्यही नारीले आज अब यहाँ पुरस्कार स्वरूप 50,000 बाँडिरहनु भएको छ।
हजुर
त्यतिखेर ठुलो विवाद भएको थियो यसको लागि। त्यो भन्नाले सहयोग टाइममा ठाउँमा नियत राम्रो नभएको भन्ने कुरालाई मात्र लिएको थियो। हाम्रो त्यो पैसाको त्यत्रो कुरा थिएन, इस्यु नै थिएन।
पैसाको कुनै इस्यु नै थिएन। हजुर,
अब त्यहाँ चाहिँ अब कसै कसैले अलिक ठुलो विवाद बनाएकोले मात्र यो भयो। त्यसैले अब जुन कुराको लागि हामी चाहिँ अग्रसर भएको थियौँ त्यो कुरा आज सफल भएकोले धेरै खुसी लागेको छ। सबै सम्पूर्ण टेलिभिजन, मेगा टेलिभिजन, पुलिस प्रशासन अनि हाम्रो आदरणीय दाईहरू बुद्धि दाई, सबिन भाइ जसले इन्फर्मेसन दिएर आज बच्चाहरू भेटियो, मलाई एकदम खुसी लागेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु दाई।
अवश्य पनि दर्शकबिन तपाईँले बुझिसक्नु भएको छ, अवश्य पनि विवाद पैसाको भन्दा पनि यी साना बच्चा, यति माया लाग्दा बच्चाहरू भेटियोस् भन्ने सबैको चाहना थियो।
हुन्छ हुन्छ।
तर कुराहरू पनि अनेकौँ कुराहरू भए।
हेलो
अहिले यी बच्चाहरू पाउँदा उहाँको आमा बाबा र बाबुको दिदी निकै खुसी हुनुहुन्छ भने समाजमा हामीलाई चाहिएको के त?
दिदी, हामी यहाँ उमा छौँ, नानीहरू भेटेको छ। अब यहाँ हाम्रो दाई भेट्ने दाईहरूलाई पनि के अब धन्यवादहरू दिन चाहनुहुन्छ भने म सानो संवाद है एकछिन
एउटा खुसी, अर्काको जीवन नबिग्रियोस्, नर्कमा नजाओस्, सक्दो कसैको जीवन बचाउँ, पुण्यको काम गरौँ भन्ने चाहना मात्रै हो। हामीहरू त्यसैले लागेका थियौँ, आज सफल भएको छ। अवश्य पनि जयन्ती दिदी नमस्ते।
दाई।
ए नमस्ते हजुर।
यहाँ आज तपाईँले पठाउनु भएको सहयोग रकम चालक हुनुहुन्छ बुद्धि राणा मगर र सबिन विक दुवैजना हुनुहुँदो रहेछ गाडीको, उहाँहरूलाई दिँदैछौँ है त, के भन्नुहुन्छ?
ए हजुर हुन्छ, एकदम धेरै धन्यवाद होइन हजुरहरूलाई, अब मिडियालाई। अनि फर्स्टमा मैले एउटा मिडिया हेरेको थिएँ उहाँलाई पनि र तपाईँलाई, र अहिले अब जुन बच्चा भेटेर खबर गरिदिने दाई र सानो फुच्चे भाइलाई पनि एकदम धेरै धन्यवाद होइन। यस्तो कविता लिम्बूको फ्यामिली यत्रो एक डेढ महिनादेखि रुँदै बसिरहेको मलाई नै कस्तो छटपट लाग्थ्यो है। त्यो देखेर मलाई कस्तो आफैलाई कस्तो अब नेपाल भए पनि आउनु जस्तो हुन्थ्यो। तर पनि अहिले कविताले कस्तो उसको होपलेस भइसकेको मान्छे अहिले फेरि ऊ कस्तो मरेर बाँचेको छ, आफ्नो नानी अहिले साथमा हुँदाखेरि उसलाई कस्तो सपना जस्तो लागेछ भन्छ। मलाई पनि एकदम खुसी लाग्यो। प्लस त्यहाँको एसपी साहबलाई पनि एकदम, उहाँको होल टिमलाई अनि होल मिडिया सबैलाई एकदम मेरो एकै मुष्ट धेरै धेरै धन्यवाद हजुरहरूलाई। यस्तै काम गर्दै जानु पाऊँ, तपाईँहरूलाई एकदम धेरै धन्यवाद, सल्युट छ मेरो।
हस्, thank you so much. तपाईँ युकेमा त अहिले लगभग नाइट टाइम होला, तर पनि यसरी लाइनमा आइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु तपाईँ जस्तो नारीलाई। जुन तपाईँले सूचना सुरु सूचना नदिएको भए सायद म यहाँसम्म आउँदैन थिएँ होला, मलाई थाहा पनि थिएन। पहिलो सूचना तपाईँले नै मलाई गइदिनुहोस्, उहाँका लागि सम्बन्धित निकायसम्म पुगिदिनुहोस् भन्नुभएको थियो। Thank you so much भन्न चाहन्छु मेरो तर्फबाट, विशेष गरी तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ हजुर, एकदम धेरै धन्यवाद हजुर, एकदम खुसी छु म पनि हजुर।
हजुर, हस् हस्, thank you.
हजुर हुन्छ, एकदम धेरै।
दर्शक पनि हामी ढिला नगरिकन बुद्धि राणा मगर माइक्रो चालक, यो प्लिज गर्नुहोस् त, 25-25 हजार रुपियाँ। यहाँ हाम्रो पूजनजी हुनुहुन्छ, पूजनजी आउनु भएको छ। यो 50,000 रुपियाँ चाहिँ अब दिदीलाई अनेक प्रति बिलिभ पनि हुन छोडिसकेको छ, उहाँले आफै एउटा न एउटा मान्छे पठाउने अवस्था भइसक्यो भने अब समाजसेवीले कसरी बुझ्ने भन्ने कुरा छ।
हजुर
यो 25,000 रुपियाँ चाहिँ हाम्रो सबिन विक भाइले गर्नुभएको थियो है। यी सबिन विक भाइलाई चाहिँ 25,000 रुपियाँ। बाबु कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
25,000 पाउँदा खुसी लाग्यो है। दुई भाइका लागि सूचना दिनुभयो, पहिलो सूचना एकदमै thank you so much मेरो तर्फबाट, जयन्ती
धन्दै नभएको खिचेको फोटो देखेर नाकको नहाम थाल्यो धन्दै छुनै नभएको।
यस्तै भाइ
राईको तर्फबाट, हाम्रो पूजन ज्यूको तर्फबाट।
दाइ देखाए जस्तो लाग्यो, फोटो खिच भने धन्दै मान्छे
के भन्नुहुन्छ अन्तिम?
मलाई धेरै खुसी लाग्यो मलाई त, अब भाइहरू पनि पायो।
नभएको।
तपाईँ पनि पढ्नुपर्छ नि है।
हजुर।
यस्तो देख्दाखेरि है यसरी नै इन्फर्म गर्ने गर्नु है।
हजुर। हुन्छ।
राम्रो काम भाइलाई धेरै धन्यवाद छ, राम्रो काम गर्नु।
आज राम्रो काम गर्दा यसरी पैसा पनि पाइँदो रहेछ, सोच्नु भएको थियो?
नै सोचेको थिएन।
सोचेकै थिएन होला है।
हो।
बाबु दाइले सुरु दिनमा सोध्नु भएको थियो, आज दाइले हेर त राम्रो काम गरे यसरी पैसा पाइँदो रहेछ।
मैले पहिला भेटेको
तिमी पनि पढेर ठुलो मान्छे भयो भने बदमास भएन भने यस्तो हुन्छ है, बुझ्यो?
यो त
कस्तो हुँदो रहेछ थाहा भयो? अब यस्तो गर्ने कि नगर्ने?
नगर्ने।
गर्ने कि नगर्ने?
नगर्ने।
के हुँदो रहेछ थाहा छ? राम्रो काम गर्दा के पाउँदो रहेछ?
पैसा अनि मिडियाहरूको माया पाउँछ।
माया है, पुलिस अङ्कलहरूको माया हो भने राम्रो गर्दा राम्रो हुँदो रहेछ कि नराम्रो?
हो। राम्रो।
राम्रो गर्दा। अब के गर्छौ त?
पढेर पुलिस अङ्कल जस्तै, मिडिया अङ्कल जस्तै बन्ने कि नबन्ने?
बन्ने।
हो, एकदमै। 25,000 रुपियाँ चाहिँ चालक हुनुहुन्छ उहाँ, बुद्धि राणा मगर, यो लिनुहोस् त। कतिको खुसी हुनुहुन्छ?
खुसी भन्दा पनि आफ्नो बच्चा एक घन्टा अब कतै नहुँदा पनि भेटेन भने कस्तो मनमा हुन्छ, त्यो त अब पीडा त आफूलाई हुन्छ होइन। अब त्यहाँ जसरी हामीले ढुङ्गामा बच्चा भेटेर देख्यौँ, अरूभन्दा पनि फेरि बिहान त देख्यौँ भने नागढुङ्गा कुनै गाडीले किदियो कि समस्या यहाँ माथि लाग्यो, प्रहरीमाथि हामीलाई फेरि शङ्का लाग्यो।
अलि उता फर्किनु।
तत्काल नागढुङ्गाबाट प्रहरीको फोन आएको आइगऱ्यो, हामी 20 किलोमिटर झरेनौँ त बच्चाहरूलाई यसो होटलभित्र हेर्न गयौँ त त्यहीँ होटल छ। त्योभन्दा खुसी केही पनि लागेन। पैसाभन्दा ठुलो होइन कि सबभन्दा बच्चा देखिन पाइयो, इन्फर्मेसन आमा बाउ कति खुसी होला। अब मेगा टेलिभिजनलाई पनि धेरै धन्यवाद, उहाँहरू इन्फर्मेसन आएको आइगऱ्यो। अब थानकोटको प्रहरीको मानिस हुनुहुन्छ को हुन्छ, उहाँले तत्काल फोन गर्नुभयो, बच्चा भेट्यो, त्योभन्दा खुसीहरू केही पनि लाग्दैन क्या। पैसा
हामी तपाईँलाई भेट्न पोखरासम्म गयौँ,
हामीलाई भेट्न अब तपाईँ पोखरामा अब तपाईँले मलाई, मैले टाइम दिन पर्ने ठाउँ तपाईँले मलाई टाइम दिनुभयो आधी घन्टा।
तपाईँहरू हो कि होइन भन्ने लागेर।
म पनि अब चालक मान्छे, भोलिको क्यु गाडी धुन सफाइ गर्दा बिजी हुन्छु होइन, त्यतिखेर तपाईँले टाइम दियो। मेगा टेलिभिजन हजुर लगायतलाई सबलाई धेरै धन्यवाद टाइम दिएकोमा क्या, बोल्न पाएकोमा।
आज प्रवेश लिम्बू र भूपेन्द्र सुनारको दिदी आमा आउनु भएको छ, आउनुहोस् त। के भन्न चाहनुहुन्छ जसले तपाईँलाई तपाईँको बच्चाको पहिलो सूचना दिनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ आज?
उहाँहरू हाम्रो लागि त देउता भगवानै हुनुहुँदो रहेछ। म त यस्तो खुसीको दिन आउँछ जस्तो मलाई लागेकै थिएन। झन् हजुरहरूले हामीलाई यति धेरै सहयोग गर्नुभयो, खुसी दिनुभयो, धेरै धेरै धन्यवाद भाइ र दाइलाई।
खुसीको आँसु बगाउँदै हुनुहुन्छ है आज, निकै खुसी हुनुहुन्छ,
धेरै खुसी छु। दुःख पनि छोरा हराउँदा दुःख, अहिले धेरै खुसी, सबैभन्दा खुसी पाउँदा पनि म कहिले आउँछ यो दिन भनेर मैले पर्खिरहेको थिएँ।
पाउँदा अहिले धेरै खुसी। हजुर,
मैले 3 महिना भनौँ, म त्यो दिनहरू कसरी बिताएँ होला मैले, त्यो त मलाई नै थाहा छ। एकछिन 1 घन्टा मान्छेको बच्चा नहुँदाखेरि कस्तो हुन्छ, मैले त्यत्रो दिन मैले कसरी बिताएँ।
एउटा कुरा यहाँलाई धेरैजनाले चाहिँ होटेल साउजीलाई तुरुन्तै कारबाही गर्नुपर्छ भन्नुभएको छ, तपाईँहरूले नै होइन उहाँले जे जस्तो भए पनि राखिदिनु भयो, उहाँलाई त्यस्तो नगर्नुहोस् भनेर तपाईँले भनिसकेपछि मात्रै मैले उहाँसम्म पुगेको छैन र केही कुराहरू ल्याएको छैन भने तपाईँले पनि भनिदिनुहोस्, साँच्चीकै यदि कानुनी रूपमा उहाँले जसरी राख्नु भएको छ कानुनले चाहिँ उहाँलाई छोड्दैन, तर पनि तपाईँहरूले रोकेका कारणले म रोकिएको हुँ र तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो होटलको मान्छेले जानी जानी नै राखेको रहेछ अहिले कुरा बुझ्दा होइन। हामीलाई त अब हिँड्दै हिँड्दै आयो, हामीले भर्खर आएको 13 दिन भयो, 12 दिन भयो, हामीले धेरै ढाँट्यो। र अलिकति अब अझै कुरा बुझेर चाहिँ कसरी यसरी राख्यौ, तिमीहरूको छोराछोरी एकछिन नहुँदा कस्तो हुँदो रहेछ, अलिक राम्रै अब एकचोटि कारबाही गर्दा सोध्नुपर्ने, नत्र हामीलाई कति के गर्यो होला, कसो गर्यो मान्छेले के भनेन, मऱ्यो अब भन्नु भने दुनियाँले।
अवश्य पनि धेरै गाह्रो भएको थियो तपाईँलाई, तर तपाईँ के भन्न चाहनुहुन्छ? होटेल साउजीलाई कारबाहीको दायरामा तपाईँहरूलाई मैले सोधेको थिएँ होइन, यहाँलाई थाहा छ, उसलाई कारबाही गराउने भए म जान्छु, यो चाहिँ गैर कानुनी हो भन्दाखेरि तपाईँहरूले नै भयो ठिकै छ भन्नुभएको थियो नि त होइन?
हजुर, अब भेटिहाल्यौँ, खुसी भयो है। कारबाही अब नगरौँ होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर चाहिँ तपाईँकै कुराहरूले गर्दा चाहिँ मैले यसरी होल्ड हुनु परेको छ होइन। दर्शकहरूले चाहिँ कारबाही हुनुपर्छ भन्नुहुन्छ, तपाईँले चाहिँ जे भयो ठिकै छ भन्ने तपाईँको चाहना।
हजुर।
रेखा श्रेष्ठ भूपेन्द्र सुनारको दिदी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ आज?
धेरै खुसी छु। अब भाइ यस्तो राम्रो भेट्ला भनेर आश थिएन मलाई होइन। भाइ राम्रै भेटियो। अब उहाँ दाइहरूले पनि हाम्रो लागि त धेरै भगवानै हुनुहुन्छ। अनि मेगा टेलिभिजनहरू उहाँहरू सबै हाम्रो लागि त भगवानै हो। हामीलाई केही पनि थाहा थिएन, यताउति जाने, यस्तो गर्ने उस्तो गर्ने, हामी परेकै छैन यस्तो कुरामा, हामीलाई बोल्न पनि राम्रोसँग आउँदैन। उहाँहरूले गर्दा धेरै गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँ दाइहरूलाई झन् सबैभन्दा यो भाइ राम्रोसँग पढ तिमी पनि है, हाम्रो भाइहरूलाई उ गरिदियो तिमीले,
आज उहाँहरू पनि निकै खुसी हुनुहुन्छ, पुरस्कार पाउनु भएको छ, अनुहारमा हाँसो देखिराखेको छ है। तपाईँको तर्फबाट पनि उहाँहरूलाई यति धेरै बधाई दिइरहनु भएको छ, बधाई मिलिरहेछ होइन। अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
र यहाँहरूलाई पनि अब तपाईँको भाइ र तपाईँको छोराहरूलाई अलि ध्यान दिनु पर्यो, उहाँहरूका चाहनाहरू पनि के छन् होइन, अघि सुनिसक्नु भएको छ। हामीले पनि बच्चाहरूका खुसीहरू हेर्नुपर्छ, कति कुराहरूमा ध्यान दिनुपर्छ, कुनै कुरामा चित्त दुखेको छ कि, यी कुराहरू पनि यहाँहरूले अवश्य ध्यान दिइदिनु होला।
दिन्छ। हामी त अब उसकै इच्छाले काठमाडौँसम्म आयौँ, हामी काम बिगारेर फटाइ गरेर हामी आएको होइन। कहाँ अब यो गाउँमा बिग्रिन्छ होला, काठमाडौँ जाने काठमाडौँ जाने मम्मीले भन्यो, अनि हामीले काठमाडौँसम्म ल्याएको। अरू अब यस्तै केही अरू अब राम्रो राम्रो चिजहरू लाउने खाने त मेरो छोराले कहिले माग्दैन पनि। हाम्रो जे छ त्यही दुःख सुख बुझ्ने मान्छे नै हो मेरो छोरा चाहिँ।
अवश्य पनि यहाँहरूले ध्यान दिन जरुरी छ। अब दायाँ बायाँ यताउति हरेक चिज अवश्य ध्यान दिनु होला है त।
ध्यान दिने।
हस् हस्, यहाँ दुवैजनालाई thank you so much.
हस्, धन्यवाद।
दुईजना विशेष यो दुईजना भाइको सूचना दिने बुद्धि राणा मगर र सबिन गुरुङलाई म एकदमै thank you so much भन्न चाहन्छु। आज खुसीको सीमै छैन है, आज एकदमै पुरस्कार पाउँदा राम्रो कामले पुरस्कृत हुँदा चाहिँ कतिको खुसी मिल्दो रहेछ?
एकछिन यो किन यो सबभन्दा सक्सेस नै भयो भनौँ न। अब अर्का बच्चा पाउन त्यो हाइवेमा केही हो कि अहिले मैले त्यस्तो भनिसकेँ नदोहोऱ्याउँ भने जिन्दगीमा पहिलोचोटि पुरस्कार पनि हो होइन, एकदम खुसी न।
हजुर, खुसी हुनुहुन्छ बाबु?
म नि खुसी छु दाइ।
र अनि के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा दुवैजनालाई?
एकदमै एकदमै धन्यवाद दिन चाहन्छु दाइहरूलाई। दाइहरूले पैसाको इनामको लागि भन्दा पनि एउटा परिवारको दुःख बुझेर यसरी खबर गरिदिनु भयो। सदैव यस्तै कामहरू गर्नुहोला, हामी राम्रो अपेक्षा राख्छौँ हजुरहरूसँग। धन्यवाद दिन चाहन्छु अन्तिममा तपाईँहरूलाई धेरैलाई।
अवश्य दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूजन खत्री, जयन्ती दिदीको भाइ, जसले सबैभन्दा त एकदमै धन्यवाद दिन चाहन्छु जयन्ती राई जो युकेमा बसेर यति धेरै सपोर्ट गर्नुभएको छ। Thank you so much. आज तपाईँले उहाँहरूका हौसला बढाउनु भएको छ र अन्य ठाउँमा पनि यस्ता विकृतिहरू भइरहेका छन्। विशेष गरी मोरङकी विनिता पासवान 13 वर्षीय बहिनी हराएकी छिन्। एउटा परिवारमा त खुसियाली आयो, त्यो परिवार पनि रुँदै मलाई बारम्बार फोन आइरहेको छ। म चाहन्छु ती बहिनीको फोटो स्क्रिनमा लागिरहेछ, कहीँ पनि देख्नुभयो भने हामीलाई सूचना गर्नुहोस्। जसरी अहिले प्रहरीलाई आयो त्यसरी तपाईँले प्रहरीलाई गर्नुहोस्। अवश्य पनि यहाँ सम्पूर्ण जसरी उहाँहरूले एउटा राम्रो सूचना दिन पुरस्कार पाउनुभयो, त्यस्तै तपाईँहरूलाई पनि भोलिका दिनमा हुनसक्छ। सक्दो यहाँहरूले सेयर गरेर त्यो बहिनी कहाँ छिन् त्यहाँसम्म पुर्याइदिनका लागि अनुरोध गर्न चाहन्छु। र विशेष गरी धन्यवाद दिन चाहन्छु म जयन्ती राई जुन युकेमा बसोबास गरिरहनु भएको छ, पूजन भाइ आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। म जुन हाम्रो गुरु हुनुहुन्छ बुद्धि राणा मगर, सबिन विक भाइ, सबैलाई धन्यवाद दिन चाहन्छु। र भक्तपुर जिल्ला प्रहरी कार्यालयलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो सबैको सपोर्टले गर्दा आज यतिसम्म भएको छ। साथै प्रवेश लिम्बू र भूपेन्द्र सुनवारको परिवारलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि रात दिन फोटो लिएर लागिरहनु भएको छ। उहाँहरूले टाँसेको फोटोले नै आज काम गर्यो र यो सुरुवाती दिनमा यति धेरै चासो थिएन, तर भक्तपुर प्रहरीले नै उहाँहरूलाई विभिन्न ठाउँमा तपाईँहरू पनि फोटो टाँस्नुहोस्, हामी पनि टाँस्छौँ, सूचना हामी पठाउँछौँ भनिसकेपछि यतिसम्म भएको थियो। अवश्य पनि एकमुष्ट सबैलाई धन्यवाद दिँदै सम्पूर्ण दर्शकले यस भिडियोलाई संसारभर छरिनुभएका सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।